कुरा धेरै छैन। पार्टीका नीति सिद्धान्तका विषयमा प्रमुख अतिथि कमरेडले बताउनुहुनेछ। यो नगरमा हामीले निर्वाचन जितिसकेपछि गर्नुपर्ने मोटामोटी कामको विषयमा उम्मेद्वार कमरेड सूर्यबहादुर शाहीले तपाईहरुलाई बताउनुहुनेछ। पार्टीका अरू विषयहरू पार्टीका नेता कमरेडहरूले बताउनुहुनेछ। म यति मात्रै भन्न चाहन्छु, दैलेख जिल्लाका बाँकी 11वटा पालिकाहरूमा तपाईहरू जत्तिकै उपस्थितिमा नेकपा एमालेका उम्मेद्वारहरूलाई विजय गराउनको निमित्त पार्टीका सम्पूर्ण नेता कार्यकर्ता र आम जनसमुदायहरू यसै गरी हरेक ठाउँमा उपस्थित हुनुभएको छ, हरेक सभामा उपस्थित हुनुभएको छ। हामीले दर्जनौं सभाहरू आयोजना गरिसकेका छौँ, सयौं सभाहरू आयोजना गरेका छौँ। अहिले जनताले यसपटक फेरि पनि नेकपा एमालेलाई विजय गर्ने दृढ इच्छाका साथ हाम्रो पार्टीलाई समर्थन गरिरहनु भएको छ। यसमा पार्टीका युवा नेता कार्यकर्ताहरू, पार्टीका सदस्य कमरेडहरू, पार्टीका जनवर्गीय संगठनहरू, पार्टीका शुभेच्छुक शुभचिन्तक सबै समुदायहरू पार्टीका उम्मेद्वार जिताउनको लागि लागि पर्नु भएको छ। यो नगरपालिकाभित्रका हाम्रा सबै उम्मेद्वारहरूलाई विजय गराउनको निमित्त तपाई पार्टीका सबै कमरेडहरू आजसम्म जसरी खट्नु भएको छ, बाँकीहरू 5 दिन पनि अझै उल्लेख्य रूपमा खटेर हाम्रा पार्टीका मेयर, उपमेयर लगायत नवै वडाका सम्पूर्ण कमरेडहरूलाई विजय गराउनुहुनेछ भन्ने कुरा को विश्वास व्यक्त गर्न चाहन्छु। यो कुरामा यहाँहरूलाई सफलता मिलोस्। बाँकी मैले अहिले फेरि दुल्लुमा गएर केही कुराकानी गर्नुपर्नेछ। म यति मात्रै सोध्न चाहन्छु, यो नगरपालिकामा नेकपा एमालेको विजय सुनिश्चित हुनको निम्ति तपाईहरूलाई कुनै ढुकढुक छ? तपाईहरूमा कुनै ढुकढुक छ? कुनै आशंका छ? हाम्रो विजय सुनिश्चित हो भने एकपटक माथिसम्म ताली बजाएर नेता कमरेडहरूलाई यहाँहरूले विश्वास व्यक्त गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्दछु र तपाईहरूले प्रकट गरेको यो विश्वासको निमित्त हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।